यसरी श्रीमतीलाई मारेर र फाल्नेलाई श्रीमानलाई हामी छोड्दैनौँ, छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ।
बस।
त्यहाँको प्रहरीकोमै आउनुभयो तपाईँ
जङ्गल, खाली घरहरू, ग्वालीहरू सबै चल्दै चल्दै हामी 5-6 जनाको टिम चाहिँ, त्यसो 6 जनाको टिम हामी लागेका थियौँ।
सबै?
त्यसरी हामी मान्याट भन्ने डाँडो छ माथि, मान्याटमा पुगेपछि चाहिँ नि मलाई यहाँको प्रहरी एकजना सरले फोन गर्नुभयो, बेलुकाको टाइम थियो। अनि कता हुनुहुन्छ भन्थ्यो, म यसरी यहाँ छु भनेपछि उहाँले हामी आउँदैछौँ त्यहाँ बस्नु भन्नुभयो। त्यस पछाडि उहाँहरू आएपछि हामीलाई त्यति बेला ऊ चाहिँ यहाँ चौकीमा थियो र छोराछोरी चाहिँ बिहान उसलाई चाहिँ बिहान नै चौकीमा ल्याइएको थियो र छोराछोरी चाहिँ त्यस्तै 12-1 बजेतिर उसको ठुलो बुवाको रोबरमा साथमा छोडिआएको थियो छोराछोरीलाई। अनि छोराछोरी उँभो गएपछि अनि मैले बुझेअनुसार चैनपुरको टिम आएपछि अनि चाहिँ भरे उसले चाहिँ आफ्नो कर्तुत खोलेको अरे भन्ने बुझिएको छ।
तर उहाँ तपाईँले भन्नुभयो नि अघि एकचोटि मलाई यो अन क्यामेरामा, उनले चाहिँ अब झाडी झोड्दाखेरि चाहिँ उल्टो उल्टोतिर लाने अरे नि त,
अनि त्यसै भन्छ त साथीहरू, म त खोजिनँ होइन, म त
मारेकोपट्टि चाहिँ नलाने अरे।
होइन, उसले त्यो यसो चाहिँ भनौँ, यो चौतारासम्म आएको थियो, यहाँदेखि चाहिँ आएर हामी चौतारामा बस्यौँ, ऊ चाहिँ यहाँबाट अगाडि हिँड्यो, हामी चाहिँ अलिकति रेस्ट गर्दाखेरि अनि त्यहाँबाट अगाडि हिँडेपछि हामीले भेट्दै भेट्यौँ भनौँ, घटना घटेको चौताराभन्दा मुनि रहेछ। तर यो शनिबारको दिन चाहिँ हामी चौताराभन्दा मुनि पनि हामीबाटै खोजी कार्य जारी राखेको थियौँ, कहीँ भेट्यौँ र बेलुका चाहिँ उसलाई उसैले फेरि भनेर
त्यही त
त्यो मारेर चाहिँ श्रीमतीले चाहिँ कहाँनिर हालेको थियो, कुन खालकोमा
त्यो चाहिँ हामीलाई केही थाहा भएन। त्यो चाहिँ लास्ट झिक्दा त यो त 3 नम्बर वार्डमा उसको आफ्नै अलैँची बारीबाट चाहिँ झिकेर पोस्टमार्टमको लागि हामीले चैनपुर खाँदमा उसको अलैँची बारीमा सिममा लगेर गाडेको रहेछ।
होइन, लास्ट झिक्दा त आफ्नै अलैँचीबारीमा त्यो पानी माथिकै कुद्दै थियो अरे, तलदेखि गाडिदियो अरे होइन।
गाडेको थियो र म पनि पोस्टमार्टमको लागि सबै
कति दिनको दिनमा चाहिँ त्यो
18 दिन पछाडि भेटिएको होला।
त नि लास सबै कुहिगयो नि त्यो त।
पुरै हरियो अब गनाएर खपिसक्नु थियो,
गनाइराखेको थियो र पुरै गनाइराखेको थियो लास्ट टाइम।
पालले बेरेर दबाएको रहेछ।
मारेको 18 दिनसम्म गाउँलेलाई पनि झुकायो, प्रहरीलाई झुकायो, मिडियालाई त अब भन्नै नहुने गरी अब पुरा भाइरल भइरहेछ त्यो भिडियोहरू होइन, सबैले झुकायो।
झुक्यायो, हो झुक्यायो। तर विश्वास चाहिँ ऊमाथि भन्दा नि हामी गाउँलेलाई चाहिँ छोराछोरीमाथि विश्वास
देवेन्द्र सर खोजिदिनु पर्यो भन्छ मलाई।
बच्चामा थियो नि त हामीलाई त,
थियो।
ए बच्चा माथि पो थियो अझै
बच्चामा थियो
होइन, विश्वास होइन, शङ्का होइन,
तपाईँहरूलाई त शङ्का चाहिँ।
होइन, शङ्का होइन, बच्चाले चाहिँ ढाँट्दैन भन्न खोज्यो नि, विश्वास थियो नि त,
मतलब बच्चाले ढाँट्दैन भन्ने विश्वास थियो।
ए
तर बच्चाले ढाँटेर चाहिँ यो घटना चाहिँ यसरी धेरै लामो समय गएको हो।
लामो गयो। यदि अब त्यो बच्चाले सत्य अब 2 दिन त पो सत्य बोल्दैन, 3 दिन 4 दिनमा त आखिर आफ्नै आमा मारेको भनिदिएको भए त
हो भनिदिएको त्यो बच्चालाई पनि प्रहरी चौकीको सरहरूदेखि लिएर गाउँले आफन्त सबैले उसलाई चाहिँ सोधेको, पटक पटक सोद्धा पनि बाउ र छोराको चाहिँ नि
सोधेको हो नि त। मिसहरूले त सोधेको रहेछ त्यो
ए
बाउ र छोराको चाहिँ नि त्यो के चाहिँ बयान चाहिँ नि नबदलिएको कारणले
सानो बच्चालाई, त्यो डबल स्कुलको मिसले पनि सोधेको रहेछ।
नबदल्यो, एउटै बयान।
एउटै कहाँदेखि हराएन, जतिखेर पुछार चौतारदेखि भन्ने क्या, जतिखेर पुछार चौतारदेखि अगाडि भनिदिने क्या हामीलाई त।
एउटै भएको कारणले हामीले चाहिँ सोच्यौँ भनिदिने।
अनि त्यसो भएपछि त के त्यो सानो बच्चाले
अनि त्यो
कत्रो दिमाग हो अनि त्यस्तो त
दिमाग भन्दा पनि छोराछोरीलाई चाहिँ
छोराछोरी पनि बाउ आमाको बिल्कुल माया बुझियो।
माया नगरेको जस्तो देखियो।
त्यो खालको छोराछोरी सायद हुँदैन होला मेरो विचारमा।
हुँदैन हुँदैन।
त्यो खालको छोरा 12-14 वर्षको भनेको अहिले 8 क्लासमा पढ्ने छोरो भनेको अलिकति चेतनाको विकास भइसकेको छोरो हो नि त।
यता सुन्नु है, जति पनि यहाँ म यता सुन्नु है, तपाईँको पनि छोरा छ, तपाईँको पनि छोराछोरी छ होइन, हाम्रो
छ नि।
हो छ
पनि छ, सबैको छ। यहाँ भिडियो जति नै हेर्नुहुन्छ सबैको छ, तर बाउलाई भन्दा आमालाई साह्रै माया गर्छ
अहिलेसम्म त्यस्तो देखेको तर त्यहाँ चाहिँ देखिएन।
गर्छ। त्यसमा पनि 8 क्लासमा पढ्ने छोरो भनेको अलिकति चेतनाको विकास भइसकेको हो बच्चा।
हो नि।
त्यसो भएको कारणले
बाउले जतिसुकै सम्पत्ति थुपारिदियोस्, बाउले घर बनाइदियोस्, चाहिँ छोराछोरीको बिहे गरिदियोस्, बिहेदान गरिदियोस्, तर पनि लास्टमा आमालाई माया गर्छ।
आमालाई गर्छन् तर देखियो गर्नुपर्ने
गर्नुपर्ने पनि हो मेरो विचारमा। आमा भनेको पहिलो भगवान्, सेकेन्ड बाउ हो मेरो विचारमा।
फेरि आमाले हजारौँ गल्ती गरे पनि उनीहरूले हेर्दैन, तर आमाले माया गर्छ। मैले देखेको र हामीले
होइन, त्यो
हो, यो अनि रियालिटी
पनि बुझेको,
एकदम हो नि त
पनि यही हो संसारको, त्यसै हो,
हामीले पनि त्यसै गरेको थियौँ फेरि,
त्यस्तो, तर देखिएन।
रियालिटी नै यही हो नि।
तर यहाँ त्यस्तो भएन।
भएन यो मलाई लाग्छ यो चाहिँ पर्सेन्टले हेर्ने हो भने 0 पोइन्ट मुनि नै जान्छ होला, 1% पनि हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ
अह अब हिजो माथि
अचम्म है यो
अचम्म। किनभने धेरै मान्छेले इन्क्वायरी गर्दा कसै कसैलाई त विश्वासले भन्नुपर्ने नि त, छोरा त्यत्रो छोराले छोरीले होइन, छोराछोरी कसैले पनि यो
त्यो अन्तमा छोराछोरीले भनेन, पुलिसले नै अलिअलि यसो झाँक्रा थुकुर पारिदियो होला।
कता कसरी केबाट अब त्यो
किन त्यो अब चौतारदेखि कसरी हराउँछ त? अब भिडियो भनेको छ, मोबाइल त्यहाँ छोडेर भएको भनेको छ, मिस्टेक त त्यही भयो।
त्यो भयो। अनि
पक्कै प्रहरीले मेरो भिडियो त हेऱ्यो होला।
प्रहरीले पनि हेर्नुभयो होला। त्यसपछि तपाईँको यहाँ हामी शनिबार आउँदाखेरि चाहिँ मोबाइलको कल डिटेलहरू हेर्ने भनेर कम्प्युटरमा मोबाइलहरू हेर्दै हुनुहुन्छ भन्ने सुनेको थियौँ।
सबैले नै गेस गर्छ।
हामी चाहिँ त्यस पछाडि सर्चमा गयौँ, त्यो बच्चा चाहिँ उसको ठुलो बुवालाई यहाँ जिम्मा लाउने भनेर हामीभन्दा केही पछि आउनुभयो उसको बुढा र बच्चाहरू चाहिँ। र मैले फेरि त्यो बच्चाहरूलाई ठ्याक्कै भएर फेरि हामी खोज्दै जाँदा त्यो चौतारा मुनिबाट खोज्दै हामी गएको हुनाले ठुलो बाउ र बच्चाहरू त्यही चौतारामा भेटाएको थियौँ। अनि त्यति बेला पनि मैले उसको बच्चालाई सोधेँ, तेरो आमा कहाँबाट भागेको त यहाँ भन्न त राम्ररी भन्दाखेरि यहाँबाट यसो गएको यही ठाउँबाट भनेर मलाई त्यहाँ हामी थुप्रै थियौँ। त्यो बेला छोरालाई त्यो घटनास्थल उसको उनीहरूको भनाइअनुसार भागेको पोइन्ट ठ्याक्कैमा त्यहीँ थियौँ हामी। र उसलाई सोद्धाखेरि यहीँबाट यता गएको हो भनेर त्यही बेला पनि भनिराखेको थियो।
त्यहीँ पनि
मतलब 2 घन्टा अगाडि हामीलाई त्यसरी भनिराखेको थियो, 2 घन्टा अगाडिसम्म।
राम राम, त्यस्तो साह्रो ढाँट्यो
अनि त्यस पछाडि उसको ठुलो बाबुलाई के भनेछ भने यताबाट घटना यसरी भयो अरे नि त भनेपछि अनि त्यस पछाडि चाहिँ उसको ठुलो बाबुलाई हो हो भनेर भन्नुभयो।
होइन? होइन, जस्तै श्रीमती मारेर मसँग होइन एउटा प्रुफ छ, श्रीमती त्यो त मार्यो भने के थाहा, म त खोज्नु लाग्यो, यो बच्चा पनि पर्ला,
हो, यो चाहिँ छोरी हो,
यो छोरी हो, यो छोरी
उहाँले देखेको, यो छोरीले नि,
देखेको थियो, साथमै थियो,
साथमै थियो नि हौ, साथमै थियो यो बच्चा, साथमै थियो, यो साथमा
यो बच्चा साथमै थियो, यो बच्चा
साथमै
साथमै थियो, साथमा। यही बच्चाले त झन् यसको चाहिँ झन् विश्वास गरेर यसले भन्छ भन, यसले झन् चट्टै भन्छ कहाँबाट भन्छ जतिखेर कुर्साको चौतारा मुनिबाट भन्ने कि।
मेरो मिडियामा त बच्चा काँधमा बोकेर बोलिरहेछ, यो भिडियो भाइरल भइरहेछ। आमामामामामा, यो त साइन्टिस्टले पनि फेल पार्ने होइन?
अचम्म
त्यही त यो बच्चा, यही बच्चा यसले चाहिँ भन्छै होला भनेको थियो कि, तर यसले पनि जतिखेर पुछार चौतारा मुनिबाट भन्ने कि हामीले सोद्धाखेरि
यति सानो बच्चाले भनेन, एउटै बहिनी,
एउटै भयो।
जतिखेर चाहिँ उसको त्यो डबल स्कुलको मिसहरूले, त्यो माया मिसहरूले सोद्धा पनि त्यसै भएन, पुछारको चौतारादेखि भन्छ अरे जतिखेर
अनि त्यस पछाडि त्यहाँबाट ऊ चाहिँ लकडी पल्टाउने काम गर्ने, फेरि एकै दिन पनि ऊ लकडी पल्टाउन पनि छोडेन के,
छोडेन, खुरु खुरु मेरो काम गरिराख,
आमा हो
कन्टिन्यू काममा गयो।
कन्टिन्यू काममा गयो,
केही भएको छैन जस्तो।
त्यस्तो भएर त मान्छेलाई हामीले कसरी विश्वास गर्ने त?
केही नगर्नु काम विश्वास हुन्छ, खुरु खुरु काम गरिरहेको छ त मेरो। अनि
अनि यस्तो अनुहारमा केही टेन्सन थिएन।
होइन, त्यो गर्ने ग्रुपहरूसँग त अब हामी थियौँ, हामीलाई अब थिएन।
अनुहारमा नजर
अब दिनैपछि म काममा गइराखेको छु भन्छ उनीहरू।
कहाँ दिनकै पछि अब त्यहाँ अब उसको ग्रुपको साथीहरूले भन्दाखेरि चाहिँ अब चाहिँ दिनकै गएर त म त अब कहाँ त्यहाँ ठेक्का दिन्छु ओर्छु, त्यसपछि मेरो काममा अरू पनि हुन्छ गइहाल्छु नि त, म त काम
अब
उसको ग्रुपको साथीहरूसहित एक दिन हामीले खोजेको, 16 गतेको दिन होला सायद, 16 गतेको दिन होला।
जिम्मा दिनै गइहाल्छु।
हामी सबै उसको ग्रुपसहित अनि हामी घर गाउँले दुई चार गरेर 10-12 जना त्यो खोजेको भिडियो मसँग छ। तर मैले चाहिँ किन भिडियो बाहिर लाउनु भनेर भोलि माइती पक्ष कसैले खोज्यौ होला भन्छ भने त्यो बेला मैले प्रुफ देखाउन लागि मैले मोबाइलमा छ मेरो त्यो पनि।
ए सुन्नु है, ल मैले त्यो माने है, त्यो तपाईँको कुरा माने, तर यो त अपराध हो नि
अपराधमा महाअपराध भन्छु
त्यो त अपराधै हो नि, एकदम महाअपराधै हो नि, अपराध हो नि तपाईँको चाहिँ त्यस्तो गर्नै हुन्थेन, त्यो नगर्ने काम भयो।
होइन भाइ, अपराध हो नि होइन? बरु मान्छे जतिसुकै राम्रो होस् नराम्रो होस्, त्यो किन मार्नु पर्छ त्यसलाई?
अब के होइन, मार्नुको त आवश्यक थिएन, बरु डिभोर्स गर्दा भइहाल्थ्यो नि, अथवा डिभोर्स गर्नु मन थिएन भने भोलि त आफ्नो छोरछोरी एकातिर लगाएर गरी खानु, त्यो बुढीलाई त्यहीँ छोडिदिनु, गरी खान्थ्यो, सकिजान्थ्यो, उसले सक्दा गरी खान्थ्यो, नसक्दा उसले माइत गएर बस्थ्यो,
डिभोर्सको त भइहाल्यो। अब हुन त तपाईँको बुहारी अब भाइले मारिहाल्यो होइन, मारिहाल्यो, तर अब उहाँ त आखिरी जेल त अब सड्ने नै भयो।
मारिहाल्यो, जे जे गर्ने
त्यो बच्चालाई त्यो 14 वर्षको बच्चालाई माथि प्रहरी दुई चारचोटि लग्यो अरे नि त, सोधी खोजेको कि सँगै मार्यो कि अथवा के गर्यो भनेर चाहिँ लग्यो अरे नि त, त्यसमा के बयान के दिएछ?
ल खै के के दियो दियो त्यो त अब उहाँ सरहरूलाई थाहा होला नि।
मैले बुझेसम्म। यो पोस्टमार्टमको लागि हामीले शनिबार हामी पोस्टमार्टमको लागि राति जिल्ला हस्पिटल गइयो होइन। जिल्ला हस्पिटल जाँदाखेरि त्यहाँ चाहिँ लगेर उ गरेपछि आइतबार बिहान चाहिँ बच्चाहरूलाई पनि चैनपुर थाना यो इलाका होला सायद मलाई लाग्छ, त्यहाँ लगेर बयान लियो अरे छोरा र छोरीलाई। अनि बिहानदेखिको 9 बजेदेखिको राति 9 बजेसम्म बयान लिँदाखेरि बाउ छोराको बयान मिलेर छोडिएको अरे भनेर हिजो आएको थियो छोराछोरीसहित।
त्यो त नि होइन, यस्तो हो, अब बाउले मारेको देखेको छ, अब हुन त बिहान गएको भए चाहिँ यति शङ्का थिएन, यहाँ चौकीकै बेलुका गएको, अब राति नै हरायो भन्छ श्रीमती।
राति गएको
त्यो त छोराछोरी त त्यतिकै नै देख्छ, त्यतिकै नै अब त्यो त छ।
त्यो पनि यस्तो रहेछ कि एक दिन त्यो ठेक्का पल्टाइ, मेरो चाहिँ ठेक्का काम लकडी पल्टाउने काम सिद्धिनु सिद्धिँदा आँदाखेरि म पनि अब सक्छ भनेर पुगेको थिएँ होइन। तैँले चाहिँ किन चाहिँ बुढी खोज्दैनस् भनेर भन्दाखेरि आ छोरी ल्याइहालेँ म, अब चाहिँ किन जतासुकै जाओस् जहिले त्यसै गरिरहन्छ भनिरहने के। अनि उसको साथीहरूले पनि ए जा पुलिस केस गर, तँलाई भोलि अप्ठ्यारो पर्ला भनेर पटक पटक भनेपछि बल्ल यहाँ आएर केस गरेछ कि। नभए ऊ त्यसरी अनि मिडियामा चाहिँ
यहाँ आएर केस गर्यो अनि मेरो मिडिया पनि आयो।
मिडियामा चाहिँ पछि तपाईँको चेली माइती पक्षले फोर्स गरेपछि बल्ल मिडियामा गएको,
उताबाट चेली उसको माइती पक्षबाट माइती उसको दिदीहरूले कराएपछि अनि मिडियामा आएको रहेछ क्या।
ए अब
त्यसरी
आफै मिडियामा गएको हो।
म पनि त्यो घटनास्थलमा जाने कोसिस गर्छु, तर यहाँनिर अलिक अपलोड रहेछ, सकिँदैन भन्छ जान चाहिँ।
होइन खै अब त्यो त यता उनीहरूको बाइक चाहिँ राम्ररी गइरहेछ, यहाँको मान्छेहरू
अब यहाँ त यहाँ आउँदैको त अलिक स्पेसल कुदाउँछ नि त, अपराध त अपराधै हो।
चाहिँ महाअपराध हो।
अब तपाईँ त आफ्नै दाइ पर्नुभयो,
म होइन दाइ, निजै दाइ हो, म चाहिँ साइलो हो।
साइलो दाइ हो। अब के गर्ने, भाइले
हामी चार भाइ थियौँ, एउटाले भाइले चाहिँ त्यस्तै हो के गर्नु अब, एउटै आमाको कोखमा जन्मेको छैन, कोही कस्तो कोही कस्तो यस्तै हुँदो रहेछ त, हामीले के गर्दैनौँ अब।
अब गुखाइसकेपछि के गर्ने होइन, त्यो त के गर्नु त, अब त्यो त कसैको केही लाग्दैन।
हामीले
अब मारेर म बच्छु भन्ने उहाँको ठुलो आत्मबल रहेछ क्या छोराछोरीको आडमा।
हो आडमा
त्यो पनि छोराछोरीले पनि भनेन, लास्टसम्म भनेन सर।
भनेन, मेन भनेन।
लास्टमा खुद उसको बाउले भनेर न अनि त्यस पछाडि मात्र पो त्यो बच्चाहरूले नि अनि बडाउलाई भन्न थाल्यो, उसको बडाउलाई भन्न थालेछ, मेरो जेठा दाइलाई भन्न थालेछ त्यहाँनिर मात्रै।
अलि 21 वर्षको 20 वर्षको भने चाहिँ सिस्नो पानी चाहिँ लाउनु पर्ने छ
पर्ने
ए
छोराछोरीलाई, तर नाबालक छन् होइन।
नाबालक भयो।
त्यो भएर चाहिँ अब नेपालको कानुन अनुसार नाबालकहरूलाई त्यति टर्चर गर्नु हुँदैन भन्ने मान्यता छ कानुनमा।
त्यही हो। फेरि हामीले पनि केही पनि
20 वर्षको भने त अलिअलि गाउँलेले अलिअलि मर्मत पनि गर्थ्यो होला।
होइन गर्थ्यौँ पनि होला कि, अब अहिले हामीलाई अलि अप्ठ्यारो पनि छ।